निलय कोटि कन्दर्प लावण्य परमानन्द कन्द चिन्मूर्ति नन्दनन्दन श्याम सुन्दर भक्तवत्सल शरणागत वत्सल दीनबन्धु दया सिन्धु अकारण कारण करुणा वरुणालय भगवान बालकृष्ण प्रभुको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण। श्रीमद् भागवत महापुराण अन्तर्गत आज हामी तृतीय सत्रको यो शुभ बिहानीमा उपस्थित भएका छौँ। सज्जन, सर्वप्रथम यस मण्डपमा आवाहित स्थापित पूजित समस्त देवी देवताका चरणमा कोटि कोटि नमन। भगवान बाँके बिहारी लालका चरणमा पनि शतत शतत कोटि नमन। कथाको निमित्त कथालाई श्रवण गर्न आउनुहुने अत्यन्तै टाढा टाढाबाट आउनुहुने सम्पूर्ण विद्यार्थीहरू सबैजनामा राधे राधे अभिवादन र प्रत्यक्ष रूपमा सामाजिक सञ्जाल फेसबुकको माध्यमबाट हामीलाई यतिखेर हेरिराख्नुहुने सबैमा हामी नमन गर्छौँ। र आज अत्यन्तै शुभ दिन पनि परेको छ हाम्रो सीता जयन्ती। आज माता पराम्बा जगदम्बा माता सीताको जयन्ती जन्मोत्सव। हुन त जगदम्बा हुनुहुन्छ, विश्वेश्वरी हुनुहुन्छ, कहिले पनि जन्म हुँदैन, तथापि एउटा यस संसारमा लीला गर्नको निमित्त जगदम्बाले जन्म दिनुभएको दिन बडा सुन्दर दिन छ। सर्वप्रथम सबैको लागि जस जसले हामीलाई हेरिराख्नु भएको छ यो कथा, अनि यहाँ आउनुहुने सम्पूर्ण विद्यार्थीको लागि यस सीता जयन्तीको अवसरमा कोटि कोटि भुरी भुरी शुभेच्छा शुभकामना। माता जगदम्बा सीताले सबैको कल्याण गर्नुहोस्, सबैलाई आशीर्वाद दिनुहोस्, सबैलाई भक्ति दिनुहोस्, यही कामना हामी माता सीतासँग गर्छौँ। र यो शुभ दिनमा आज यहाँहरू पनि पुनः भागवतको कथा सुन्न पवित्र धरा श्रीधाम वृन्दावनको यो पावन स्थलीमा उपस्थित हुनुभएको छ। सज्जन, हामीले हिजोसम्म यानि कि आज हाम्रो तेस्रो दिन हो, हिजोसम्मका प्रसङ्गमा हामीले प्रथम स्कन्ध अन्तर्गत 8 अध्यायसम्मका प्रसङ्गहरूलाई यथावत हामीले चर्चा गर्यौँ र कथालाई हामीले विराम दिएका थियौँ। अन्तिममा कुन्ती स्तुति, अत्यन्तै मार्मिक कुन्ती स्तुति पनि हामीले श्रवण गरेका थियौँ र आज नौ अध्यायमा रहेका पावन प्रसङ्गहरू हामी सुन्दैछौँ। 9 अध्यायमा पितामह भक्तराज भीष्म, जसले अत्यन्तै भावपूर्ण स्तुति गर्नुभयो, हृदयस्पर्शी स्तुति गर्नुभएको छ भगवान श्रीहरिको। श्रीमद् भागवत महापुराण भीष्म स्तुति अत्यन्तै प्रसिद्ध छ, अनुपम छ भीष्म स्तुति। भीष्मले गर्नुभएको 11वटा श्लोकमा जुन गर्नुभएको छ भीष्म स्तुति बडा दिव्य छ, बडा मार्मिक छ। भागवतको मार्मिक यो एउटा प्रसङ्ग हो भीष्म स्तुति। र भीष्म स्तुतिको आज हामी गान गर्नेछौँ। हामी हिजो चर्चा गर्दै थियौँ भगवान श्री कृष्ण सायंकालको समय यानि कि रात्रिको समयमा युधिष्ठिरको कक्षमा जानुभयो। युधिष्ठिर अत्यन्त शोकतप्त थिए, शोकमग्न थिए। यिनलाई सम्झाउने प्रयास गर्नुभयो प्रभुले। तर जब जब भगवान श्री कृष्ण नजिक आउनुहुन्थ्यो, पिता युधिष्ठिरको नजिक आउनुहुन्थ्यो, तब तब वात्सल्य भाव आउने गर्थ्यो अरे युधिष्ठिरलाई। टाढा हुँदा साक्षात ईश्वर मान्ने गर्थे भने जब अत्यन्तै निकट हुनुहुन्थ्यो कृष्ण, एउटा वात्सल्यको दृष्टिले हेर्ने गर्नुहुन्थ्यो। तसर्थ उहाँले भगवान श्री कृष्णले दिनुभएका उपदेशहरूलाई सम्झिन सक्नु भएन। कृष्णले विचार गर्नुभयो, यिनै शब्दहरू म पितामह भीष्मको मुखारविन्दको माध्यमबाट यदि युधिष्ठिरलाई दिलाउँछु भने यिनले पक्कै पनि सम्झिनेछन्। प्रभुले अटोट गर्नुभयो अनि अन्तिम अवस्थामा आफ्नो अनन्य भक्तलाई प्रभुले दर्शन पनि दिनुहुन्छ कुरुक्षेत्रको भूमिमा। यही विचार गर्नुभयो र कृष्णले हजारौं हजार ऋषि सन्तहरूको साथमा 5 पाण्डवहरू छन्, पर्वत धौम्य ऋषि, ऋषि वेदव्यास हुनुहुन्छ, त्यसै गरी च्यवन ऋषि हुनुहुन्छ, धौम्य ऋषि आदि आदि गरेका श्रोत्रिय ब्रह्मनिष्ठ सन्तहरू हुनुहुन्छ। सबै सम्पूर्ण सन्तहरूको साथमा भगवान श्री कृष्ण जानुभयो, जहाँ पितामह भीष्म आज सरशय्यामा हुनुहुन्छ, शयन गरिराख्नु भएको छ। सज्जन, कति सुखद अनि मङ्गलमय मृत्यु छ पितामह भीष्मको हामी कल्पना गरौँ, जसको मृत्युको समयमा साक्षात ईश्वर अगाडि होस् अनि हजारौँ ऋषि सन्तहरू हुन् दर्शन दिन आएका। कति मङ्गलमय मृत्यु होला पितामहको। समस्त ऋषिहरू जानुभयो परिकर।
पितामह भीष्म जस्तो प्रकारले एउटा पिंजडा हामी देख्न सक्छौँ, त्यस्तै प्रकारले अर्जुनले भेदन गरेका एक एक बाणहरू पितामह भीष्मका सारा शरीरमा दर्दनाक भएर भेदित भएका छन्। एक एक छिद्रबाट रक्तधार बगिरहेको छ, तर इच्छा मृत्युको वरदान थियो पितामहसँग। उत्तरायणको समय आज पर्खेर बस्नुभयो र यो अत्यन्तै सुन्दर समयमा आफ्नो प्राणलाई त्याग गर्ने उहाँले संकल्प गर्नुभयो।
तराईको पतनको बी हुन्छ।
कृष्णको दर्शन गर्दै गर्दै भगवान श्री कृष्ण पुग्नुभयो पितामहको अगाडिपट्टि, चरणतिर जानुभयो।
यो बी हो भने त्रिपतन खरपतनको बी हुन्छ।
प्रभुले वन्दन गर्नुभयो, हे पितामह प्रणाम गर्छु, म वसुदेव नन्दन कृष्ण हजुरको चरण कमलमा प्रणाम गर्छु।
टी होइन,
प्रभुले आफ्नो मस्तक राख्नुभयो, पितामहको चरण कमलमा वन्दन गरिदिनुभयो।
तर
यसै गरी पाँच पाण्डवहरूले पनि पितामहलाई प्रणाम गर्नुभयो।
र
पितामह भीष्मका हातहरू चल्दैनन्, खुट्टाहरू चल्दैनन्, शरीर चल्दैन अनि शिर पनि चल्दैन, चलिरहेको छ त केवल मन, मन चलिरहेको छ।
तर
पितामह भीष्मको हृदय आकाशमा अपार खुसीका ती लहरहरू गुन्जिन लागे। हे कृष्ण, हे परमेश्वर, हे जगदीश्वर, आज मेरो यो मंगल, यो मृत्युको अन्तिम क्षणमा हजुरले मेरो मृत्युलाई मंगलमय बनाउन आउनुभएको छ प्रभु, धन्य छ हजुर, धन्य छ। आफ्नो मनैले प्रणाम गर्नुभयो। आखिर हातले दुई हात जोड्न सक्ने अवस्था त पितामहको यहाँ थिएन। प्रभुलाई वन्दन गर्नुभयो। भगवान श्री कृष्ण पनि अगाडिपट्टि हुनुहुन्छ र पितामह भीष्मले यहाँनिर प्रभुसँग एउटा बिन्ती बिछाउनुभयो, प्रार्थना गर्नुभयो। सदैव देवो भगवान प्रतीक्षतां कलेवरं यावदितं विनोम्यहं प्रसन्नहासारुणलोचनो मुखाम्बुजोत्थानपथारसतोजः। हे देवदेव, हे जगतपति, हे परमेश्वर, हजुर अन्तिम अवस्थामा आइदिनुभयो प्रभु। मेरो एक किसिम त मनोकामना पुरा भएको छ, यद्यपि मेरो एउटा अन्तिम इच्छा छ प्रभु। हे देवदेव, यावत अहम मम कलैवरम न त्यजामि न हिनोमि तावत पर्यन्तं भवान प्रतीक्षताम। प्रभु, जबसम्म मेरो म यो दुई मुठी प्राणलाई छोड्दिनँ भगवान, तबसम्म हजुर प्रतीक्षामा बसिदिनुहोस्। हे ईश्वर, प्रतीक्षामा बसिदिनुहोस्। अन्तिम इच्छा हो यो मेरो। प्रभु कृष्णले सोच्नुभयो, बडा दुविधामा परे आज म। पितामह भीष्मले अनुरोध गर्नुभयो। भक्तको अनुरोधलाई पनि भगवानले कहिले पनि अस्वीकार गर्न सक्नुहुन्न। पितामह भीष्मले वर्षौंसम्म पनि राखिदिन सक्छन्। यावत पर्यन्तम कलेवरम न त्यजामि तावत पर्यन्तम भगवान प्रतीक्षताम भनेपछि के गर्ने अब, कहिलेसम्म राख्लान् त? प्रभुलाई थोरै चिन्ता पनि भएछ। यद्यपि प्रभुले नकार्न सक्नु भएन भक्तको यो आज्ञालाई। अस्तु, म बस्नेछु अवश्य हो पितामह, हजुरको अगाडि अवश्य बस्नेछु। जबसम्म हजुरको प्राण यहाँबाट उठ्दैन शरीरबाट, तबसम्म म बस्नेछु। प्रभुले वचन दिनुभयो। इतना तु गर्न स्वामी जब प्राण तन से निकले, गोविन्द नाम लेकर जब प्राण तन से निकले। इतना तो गर्न स्वामी जब प्राण तन से निकले। कति सुन्दर दोहा छ सज्जन। वास्तवमा यही नै भाव यहाँ पितामह भीष्मको पनि झल्किरहेको आज हामी देख्न सक्छौँ। प्रभुसँग प्रार्थना हो एउटा भक्तको, हे स्वामी यति मलाई प्रार्थना गर्नुहोस्, अन्तिम समयमा हजुरको त्यो मङ्गलमय दिव्याति दिव्य नाम मेरो मुख मण्डलमा आओस्, अथवा म कुनै पावन तीर्थमा मेरो प्राणलाई त्याग्न सकूँ। हे प्रभु, अन्तिम समयमा हजुरको स्मरण होस्। पितामह भीष्मले पनि यही आज प्रार्थना गर्नुभयो। भगवान श्री कृष्णले पनि सहमति दिनुभयो, म अवश्य बस्नेछु पितामह। अगाडि प्रभुले आज्ञा गर्नुभयो पितामह भीष्मलाई, दुई हात जोड्नुभयो, हजुरको काम मैले माने, तर म पनि एउटा बिन्ती बिछाउँछु हजुरसँग। हे पितामह, आज युद्ध पनि प्राय समाप्त भइसकेको छ कौरव अनि पाण्डवको। युधिष्ठिर प्राय राजा बनिसकेको अवस्था छ, तर युधिष्ठिर अनि अरू पाण्डवहरू अत्यन्तै शोकाकुल छन्।
यिनीहरू शोकमग्न छन्, कारण यिनीहरूले धेरैको हत्या गरेर यिनीहरूलाई निमित्त बनाएर धेरैको हत्या भएको छ। युधिष्ठिर त त्यसमा पनि अत्यन्तै शोकमग्न छन्। यिनी हजुरले धर्मको उपदेश दिनु पर्यो अब पाण्डवहरूलाई। भगवानले अनुरोध गर्नुभयो। पितामह भीष्मले मनमा नै प्रभुसँग बिन्ती बिसाउनुभयो, हे ईश्वर, यो संसारमा सम्पूर्ण चिज जानेर पनि सर्वज्ञ भएर पनि केही नजान्ने जस्तो एउटा अनुभूति गरेर अरूलाई ठुलो बनाइदिने, अरूलाई श्रेय दिने यदि क्षमता अनि सामर्थ्य छ त केवल हजुरमा छ। सारा धर्मशास्त्र जान्नुहुन्छ, हजुर त स्वयं सर्वज्ञ हुनुहुन्छ, तथापि आज मबाट उपदेश दिन यो बिन्ती बिसाउनुभयो ईश्वर, हजुरको यो महानतालाई म प्रणाम गर्छु, प्रार्थना गर्छु, अवश्यमेव आज्ञा गर्नुभयो म दिनेछु। पितामह भीष्म आज धर्मको उपदेश दिनुहुन्छ सज्जन पाण्डवहरूलाई। धर्मको बारेमा के उपदेश दिनुभयो? अत्यन्तै धेरै उपदेश दिनुभयो। महाभारतमा बडा विस्तृत व्याख्या हुने गर्छ पितामह भीष्मले जुन उपदेश दिनुभएको थियो पाण्डवहरूलाई। दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागशः स्त्री धर्मान भगवत धर्मान समास व्यासयोगतः। उपदेश के के को दिनुभयो भन्दा दान धर्मको बारेमा दिनुभएछ। गृहस्थले कति दान गर्नुपर्छ, दानको विधि के छ, यी यावत विषयमा दानको विषयमा चर्चा गरेर सुनाउनु भयो। राजधर्म के हो, क्षत्रियहरूले कसरी युद्ध गर्ने, क्षत्रियहरूको धर्म के हो भन्ने विषयमा पनि व्याख्या गरेर सुनाउनु भयो। मोक्ष धर्म, स्त्रीको धर्म, स्त्रीले के गर्नुपर्छ, पतिव्रता नारी भनेको के हो, यस्तै यस्तै स्त्रीसँग सम्बन्धित धर्म पनि समस्त व्याख्या गरेर सुनाउनु भयो। भगवत धर्म पनि सुनाउनु भयो अनि धर्मको अत्यन्तै सुलभतम सार पनि यहाँ सुनाउनु भयो। श्रूयतां सर्वधर्मस्त्वं श्रुत्वा चापि वधार्यताम् आत्मनः प्रतिकूलानि परेषां न समाचरेत्। धर्मको सार भनेको के हो? आत्मनः प्रतिकूलानि परेषां न समाचरेत्। जुन व्यवहार दोस्राले तपाईप्रति गर्दा तपाईलाई नराम्रो लाग्छ, तपाईँको हृदयमा ठेस पुग्छ, मन दुख्छ तपाईँको, भने त्यो व्यवहार तपाईँ दोस्रालाई कहिल्यै पनि नगर्नुहोस्। यो नै वास्तविक धर्म हो। यस्तै यस्तै अत्यन्तै सुन्दर सुन्दर धर्मका उपदेशहरू दिनुभयो। जहाँ धर्मको उपदेश दिइराख्नु भएको थियो पितामह भीष्म, प्रसङ्ग आउने गर्छ महाभारतमा देवी द्रौपदी पनि निकटमा बसेर श्रवण गरिरहेकी थिइन्। देवी द्रौपदी खिलखिलाएर हाँस्न लागिसिन् अनि अट्टहास गरेर पितामह भीष्म अचम्भित हुनुभयो। हे पुत्री, तिमी त हाम्रै कुलकी मर्यादा हो। एउटी कुलकी मर्यादाले मा बाँधिएकी नारीले यसरी महान सभामा महान पुरुषहरूको बीचमा अट्टहास गरेर हाँस्न मिल्दैन देवी, तिमी आखिर किन हाँस्यौ? प्रश्न गर्नुभयो। देवी द्रौपदीले भनिन्, हे पितामह, आज बिल्कुल त्यो दिनको मलाई याद आइरहेको छ जुन समयमा त्यो कुत्सित सभामा हजारौंको भिडमा मलाई नग्न बनाउने दुष्प्रयास, मेरो सारा इज्जतमाथि कालो दाग लगाउने प्रयास दुशासनले गरिरहेको थियो। त्यस अवस्थामा धर्मको उपदेश जान्नेवाला, धर्म जान्नेवाला हजुर पनि मेरो निकटमा हुनुहुन्थ्यो। त्यो अवस्थामा चाहिँ हजुरले मुख किन खोल्नु भएन? धर्मको परिभाषा हजुरलाई थाहा रहेछ। आखिरी जहाँ अत्यन्तै अधर्म भइरहेको थियो त्यो अधर्म चाहिँ किन देखेर मुख भनेर बस्नुभयो हजुर? हजुरका नेत्रहरू त्यहाँ हेरिरहेका थिए, तर हजुरको मुखमण्डल त्यहाँ खुलेको थिएन। पितामह, म जान्न चाहन्छु। पितामह भीष्मले पनि विचार गर्नुभयो, देवी द्रौपदीले जुन कुरा गरेकी थिइन् सर्वथा उचित कुरा थियो। देवी द्रौपदीसँग आज क्षमा माग्नुभयो पितामहले, हे पुत्री, कुलकी मर्यादा हो, साह्रै सही कुरा गरेकी छौ तिमीले। हो, त्यो दिन म मूक दर्शक बनेर बस्न बाध्य थिएँ। यसको कारण एउटै थियो, किनकि मैले कौरवहरूको पक्षमा थिएँ। म कौरवहरूको त्यो कुत्सित अन्न मैले ग्रहण गरेको थिएँ। कुत्सित अन्नको प्रभाव मेरो बुद्धि पनि विकृत भएको थियो र बुद्धि विकृत भएकै कारणले तिमीलाई त्यो भारी सभामा तिम्रो अपमानमाथि म एक शब्द पनि बोल्न सकिनँ। क्षमा गर पुत्री, क्षमा गर। तर आज त्यो जुन कुत्सित अन्नले बनाएको कुत्सित मेरो रगत शरीरको यो सारा रगत त एक एक छिद्रबाट बगेर गइसकेको छ।
अब मेरो बुद्धि निर्मल भएको छ, मेरो बुद्धि पलाएको छ, त्यसैले आज म धर्मको उपदेश गरिरहेको छु। बडा विलक्षण जवाब दिनुभयो पितामह भीष्मले। सज्जन हेर्नुहोस्, कुत्सित अन्न, कुनै पनि अधम पुरुषको कुत्सित अन्न खाइयो भने त्यसले पनि त्यति धेरै असर गर्दो रहेछ भन्ने कुरा यहाँबाट हामी थाहा पाउँछौँ। र यस्तै यस्तै बडा सुन्दर उपदेश दिएका प्रसङ्गहरू यहाँ छन्। सुन्दर उपदेश दिनुभयो। उपदेश दिएर पितामह भीष्मले आज प्रभु श्री कृष्ण परमात्मा अगाडि हुनुहुन्छ, नेत्रको अगाडि हुनुहुन्छ प्रभु श्री कृष्ण परमात्मा ठिकै चरणतिर उभिनु भएको छ। पितामहले प्रभुको त्यो सुन्दराति सुन्दर आकृतिलाई, ललित लावण्यले युक्त भएको त्यो सुन्दराति सुन्दर विग्रहलाई निहार्दै निहार्दै भावपूर्ण प्रभुको 11वटा श्लोकमा स्तुति गाउनुभएको छ, जो भीष्म स्तुतिले प्रसिद्ध छ। भीष्म पितामहका दुवै हातहरू पनि चल्दैनन्। हुन त भगवानको स्तुति नै प्रार्थनामा पुष्पको जरुरत पर्छ। दुवै हातमा पुष्प लिएर हामी प्रभुको प्रार्थना गर्ने गर्छौँ। हेर्नुहोस्, पितामहले आज पुष्प लिन सक्नुहुन्न, दुवै हातहरूमा बाण छन्, के गर्ने भन्दा पुष्परूपी पुष्पताक र छन्द छ यहाँ। यही पुष्परूपी पुष्पताक र छन्दमा नै आज प्रभुको भावपूर्ण स्तुति गाउनुहुन्छ पितामह भीष्मले। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत
भगवति सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचित् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह।
सुखमुपगते क्वचित् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह त्रिभुवन कमनं तमालवर्णं रविकर
त्रिभुवनकमनं तमालवर्णं रविकर गौरवराम्बरं दधाने वपुरलककुलावृताननाब्जं विजय सखे रतिरस्तु मे नवद्या।
वपुरलककुलावृताननाब्जं युधि
युधि दुरगरजो विधूम्रविश्वकचलुलिताश्रमवार्यलङ्कृतास्य मम निशितसरे विविद्यमाना त्वचि विलसत् कवचेस्तु कृष्णात्मा। सपदि सखि वचो निशम्य मध्ये निजपरयोर्बलयोरथं निवेश स्थितवति परसैनिकायुरक्षणा कृतवति पार्थ सखे रतिर्ममास्तु।
कति सुन्दर स्तुति छ पितामह भीष्मको। पहिलो श्लोकमा पितामह भीष्म यहाँ स्तुति गर्नुहुन्छ, इति मति रूपकल्पिता वितृष्णा। हे प्रभु, यो मेरो मति यानि कि मेरो यो बुद्धि, बुद्धिको विशेषण छ वितृष्णा मति। जुन समय कौरवको कुत्सित अन्न थियो त्यस समयमा मेरो विकृत थियो यो बुद्धि, भने आज तृष्णाले रहित भएको यो अत्यन्तै पवित्र भएको शुद्ध भएको यो मेरो मति छ जुन प्रभु, यो मतिमा आज हजुरलाई समर्पण गर्दैछु। भगवती सात्वत पुङ्गवे विभुम्नि, सात्वत वंशमा अत्यन्त श्रेष्ठ हे ईश्वर, हजुरमा म चढाउँदैछु यो मेरो बुद्धि, मतिरूपी बुद्धि, यसलाई स्वीकार गर्नुहोस् हे ईश्वर। आफ्नो स्वसुखमा रमाउनेवाला हजुर स्वयं आज लीला गरेर मनुष्यको रूपमा यस धरतीमा आउनुभएको छ। हे प्रभु, यस्ता हजुरलाई मेरो कोटि कोटि प्रणाम छ। त्रिभुवन गमनम तमाल वर्णम रविकर गौर वराम्बरम दधाने। यो त्रिभुवनमा एउटा तमाल वृक्ष हुनुहुन्छ जसलाई तमाल वृक्ष जस्तो हजुरको स्वरूप छ, वर्ण छ, अनि सूर्य रश्मिका जस्ता हजुरले पीताम्बर वस्त्रहरूलाई धारण गर्नुभएको छ। हजुरको त्यसमा पनि अत्यन्तै सुन्दराति सुन्दर घुङ्घुराले केश राशि, हजुरको मुखमण्डललाई, त्यो मुखमण्डलमा जुन झुन्डिएका ती केश राशिहरू छन्, त्यो मुखमण्डललाई हेर्दा लाग्छ एउटा सुन्दर कुनै पुष्पमा जुन सुन्दरताले भरिएको पुष्प होस्, त्यो पुष्पमा कुनै भमरा गुन्जार गरिरहेको छ। त्यति धेरै सुन्दर हजुरको मुखमण्डल छ प्रभु। यस्ता हजुरमा मेरो अन्तिम समयमा मेरो रति होस् हे ईश्वर, यही मेरो प्रार्थना हजुरसँग। युधि तुरगर जो विधुम्र विश्वका कचरले अस्त्रमा बाल्य लङ्कृतासे। हे प्रभु, युद्धको समयमा म कति अभागी छु प्रभु, हजुर त स्वयं न्यायको अनि धर्मको पक्षमा हुनुहुन्थ्यो, तर कौरवको पक्षबाट म आतताई लडेको थिएँ, म पापी, त्यो कौरवको पक्षबाट जतिखेर लडिरहेको थिएँ हजुरसँग मैले बाण प्रहार गरिरहेको थिएँ। हे कृष्ण, आज पनि मलाई याद छन् ती पलहरू। म जस्तो एउटा भयङ्कर पापीको धनुषबाट निस्किएका ती एक एक बाणहरूले हजुरको शरीरमा भेदन गरिरहेको थियो। त्यस समयमा हजुरको मुखमण्डलमा, हजुरको शरीरमा श्वेत कणिकाहरू पसिनाका एक एक कणहरू आएका थिए। ती पसिनाका कणहरूलाई हेर्दा लाग्थ्यो एक एक बिन्दुहरू सुशोभित भइरहेका छन्, मोतीहरू सुशोभित भइरहेका छन्। र मैले जतिखेर हाने हजुरको शरीरमा बाण हाने त्यस समयमा रगत पनि बगेको थियो, तर त्यो समयमा पनि अत्यन्तै सुशोभित थियो हजुरको त्यो विग्रह। प्रभु, यो अन्तिम समयमा त्यो सुन्दराति सुन्दर हजुरको स्वरूप मेरो हृदयमा बस्न सकोस्, रति बस्न सकोस् ईश्वर, यही मेरो प्रार्थना छ। सपदि सखी वचो निशम्य मध्ये, हे ईश्वर, यस संसारमा आफू ठुलो भएर पनि, आफू जगदीश्वर सर्वज्ञ भएर पनि अरूलाई सम्मान दिने एउटा क्षमता सामर्थ्य छ त केवल हजुरमा मात्र देख्न सक्छु म। अर्जुन हजुरको स्वयं शिष्य थिए, तर अर्जुनले जुन समयमा हजुरलाई आज्ञा दिइरहेका थिए, सेन योरु भएर मध्ये रथं स्थापय मेच्युत, हे अच्युत, दुईवटा सेनाहरूको बीचमा लगेर मेरो रथलाई तिमी रोकिदेऊ, स्थापना गर, म युद्ध गर्छु। आफ्नो शिष्यको त्यो आज्ञालाई पनि हजुरले तुरन्त पालना गर्नुभयो र सपति सखी वचो निशम्य मध्ये बीचमा लगेर रथलाई रोकिदिनुभयो। हे प्रभु, स्वयं गुरु हुनुहुन्थ्यो हजुर अर्जुनको, तथापि शिष्यको आज्ञालाई पालन गर्न सक्ने कस्तो हजुरको स्वभाव होला यो। हजुरको बडा विचित्र अनि दया नै दयाले भरिएको त्यो स्वभावलाई म वन्दन गर्छु हे कृष्ण। स्वनिगममपहाय मत प्रतिज्ञा मृतमभिकर्तुमवप्लुतो रथस्थ
रथचरणो भयाचलद्गुरु हरिरिव हन्तुमिमं गतोत्तरीय।
अझ एउटा युद्धको बडा विचित्र एउटा घटनाको यहाँ स्मरण गर्नुभयो पितामह भीष्मले। युद्ध भएको थियो सज्जन, यो महाभारतको युद्ध हामी जान्दछौँ। अर्जुन सबैभन्दा पहिले भगवान श्री कृष्णसँग सहयोग माग्नको लागि जानुभएछ। अर्जुन जाँदाखेरि प्रभु शयन कक्षमा हुनुहुन्थ्यो, शयन गरिराख्नु भएको। अर्जुन गएर प्रभुका चरण कमलको सेवा गर्न लाग्नुभयो। चरण कमलको सेवा गर्नुभयो, चरण दबाउन लाग्नुभयो। एकछिन पछाडि पुगेछन् दुर्योधन। दुर्योधन गएर शिरतिर बसेछन्। भगवान त निदाउनु भएको रहेछ। एकछिन पछाडि प्रभुको निद्रा खुल्यो। निद्रा खुल्ने बित्तिकै अर्जुनलाई देख्नुभयो प्रभुले, ओहो अर्जुन, तिमी आएछौ, मेरो चरण दबाइरहेका रहेछौ तिमीले, बाबु कतिखेर आयो तिमी? म साह्रै प्रसन्न भएँ। माग वरदान, के माग्छौ मबाट, तिमीलाई के लिन आएका छौ तिमी? दुर्योधन शिरतिर बसेको थियो। दुर्योधन त रिसाएछ, हो म शिरतिर बसेको मलाई चाहिँ नसोध्न कृष्ण, तर पहिले चाहिँ अर्जुनलाई सोध्ने। उनले भगवानलाई आक्षेप गरे। प्रभुले भन्नुभयो, जो चरणतिर बसेको छ उसैलाई देखिन्छ सुरुमा त, शिरतिर बसेकोलाई त देखिँदैन, पछाडिपट्टि परेको त पछाडि नै हुन्छ। भन्नुहोस्, हजुर पनि आउनुभएछ, के कामले आउनुभयो होला? दुर्योधनले भने, कृष्ण आज म एउटा सहयोग माग्न आएको छु हजुरसँग। कस्तो सहयोग नि? दुर्योधनले भने, म युद्धको निमित्त सहयोग माग्न आएको, हजुरसँग जस्तो प्रकारको पनि सहयोग छ, अपार सेना छन्, अपार हतियारहरू छन्, मलाई सहयोग चाहियो हजुर। भगवान श्री कृष्णले आफ्नो मनोभाव यहाँ राखिदिनु भयो, हेर दुर्योधन, एकातिर मसँग नारायणी सेनाहरू छन्, लाखौँ लाख सेनाहरू जो शस्त्र अस्त्रले पनि सुसज्जित भएका छन्। यी लाखौँ लाख सेनाहरू एकातिर छन् अनि अर्कातिर चाहिँ म छु। तिमीलाई म रोजिदिन्छु, तिमी के रोज्छौ? यी लाखौँ लाख सेनाहरू जो हतियारले पनि सुसज्जित छन्, यी सेनाहरू तिमी रोज्छौ कि अथवा तिमी मलाई रोज्छौ? दुर्योधनले प्रश्न गरे, कृष्ण म जान्न चाहन्छु, तपाईँ युद्धमा आउनुभयो भने युद्ध कस्तो प्रकारले गर्नुहुन्छ त्यो भन्नुहोस् पहिला। भगवान श्री कृष्णले भन्नुभयो, युद्ध म केवल हेर्नेछु मात्रै, युद्ध म गर्दिनँ, न त म हतियारै उठाउँछु युद्धमा, म हतियार पनि उठाउनेवाला छैन, केवल म हेर्छु, म रमित हेर्ने हुँ। एकातिर नारायणी सेना छन्, एकातिर म छु, भन तिमी कसलाई रोज्छौ? दुर्योधन त कुटिल स्वभावको थियो, उसलाई बुद्धिमा भन्दा पनि बलमा विश्वास थियो। कृष्ण मैले तिमीलाई पूजा गर्न लाने त होइन नि, मैले त युद्ध गर्न लानु छ, मलाई सेना चाहियो, हतियारले युक्त भएका ती सेनाहरू चाहियो मलाई। भगवान कृष्णले तथास्तु भनिदिनुभयो। अर्जुनको पालि आयो, दुर्योधन यहाँबाट प्रस्थान गरे।
अर्जुन भन तिमी के रोज्छौ, तिमीलाई के चाहियो? अर्जुनले हात जोडे, प्रभु केवल मलाई त हजुरको साथ, केवल हजुर मेरो पक्षमा बसिदिनुहोस् कृष्ण, मसँगै रहिदिनुहोस् युद्धमा, म बास यति भयो भने पुग्छ, मलाई केही पनि चाहिँदैन। अर्जुन सन्तुष्ट भए, दुवै विदा भए। र त्यही कुरा दुर्योधनले ल्याएर सुनाएछन् आफ्नो सेनाहरूलाई, आफ्नो पक्षधरहरूलाई। पितामह भीष्मले पनि सुन्नुभयो यही कुरालाई। पितामह भीष्मले सुन्ने बित्तिकै पितामह भीष्मले पनि एउटा प्रतिज्ञा गर्नुभएछ कि कृष्णले प्रतिज्ञा गरेका छन् युद्धमा कुनै पनि प्रकारको हतियार उठाउँदैन भनेर। तर म पनि एउटा भक्त भएको नाताले म पनि प्रतिज्ञा गर्छु, वासुदेव कर चक्र न धरै तुमको मुख न दिखाऊं, लाज त है मेरी गंगा जननी सन्तन सुत न कहूं। यो प्रतिज्ञा गरे पितामह भीष्मले, हे कृष्ण आज म पनि प्रतिज्ञा गर्छु, हजुरले युद्धमा कुनै हतियार उठाउँदिन भन्नुभएको छ, तर म प्रतिज्ञा गर्छु यदि हजुरलाई त्यो युद्धमा हतियार उठाउन लाउन सकिन भने म पनि कुनै भक्त होइन। यस्तो प्रकारको प्रतिज्ञा थियो। बिल्कुल यही घटनाको स्मरण आज यहाँ पितामह भीष्म गरिराख्नु भएको छ। स्वनिगमपहायम मत प्रतिज्ञा। र पछि गएर युद्ध हुन लागेछ, युद्ध हुन लाग्यो, भयङ्कर युद्ध हुन लाग्यो। पितामह भीष्मले सुरुको अवस्थामा त्यति दृढ भएर युद्ध गर्नुभएको थिएन। दुर्योधनले अब त भन्न लाग्यो, अरे पितामह हामीलाई थाहा छ हजुर लडिराख्नु भएको छ केवल अर्जुनको पक्षमा, अर्जुनको सपोर्ट गर्नुहुँदैछ हजुरले र कृष्णको पक्षधर हुनुहुन्छ, हाम्रो पक्षमा त केवल नाम मात्रै हो। हजुरले यदि चाहनुहुन्छ भने यिनीहरू सारालाई परास्त गर्नुहुन्छ, हजुरले किन युद्ध गरिराख्नु भएको छैन? फटकार्न लागेछन् दुर्योधनले पितामह भीष्मलाई। र त्यो दिन पितामह भीष्मले युद्धको दिनमा 18औं दिनमा बीचमा एक दिन अत्यन्तै जुझारू भएर युद्ध गर्ने प्रतिज्ञा गर्नुभयो। साँच्चै दुर्योधनले भनेको छ, आज म पनि युद्ध गर्नु पर्यो। बडा कुशलतापूर्वक धनुष बाण चलाउनु भयो। भगवान श्री कृष्ण हुनुहुन्छ सारथी अर्जुनको, अर्जुनले गाण्डीव धनुष चलाइरहेका छन्। पितामह अनि अर्जुनको बीचमा युद्ध हुन लाग्यो। अब पितामहका धनुष बाणबाट एक एक बाणहरू छुट्न लागे, एक एक बाणहरू आज हजार बाणमा परिणत भएका छन्। अर्जुनको रथमा आएर एक एक बाणहरू लाग्न थाले, रथ पनि चुर हुन लाग्यो, रथ टुट्न लाग्यो। अर्जुनका शरीरमा आउन लागे बाणहरू, भगवान श्री कृष्णका शरीरमा पनि आउन लागे बाणहरू। अब बाँच्ने अवस्था रहेन। अर्जुनले हात जोडे कृष्णसँग घबराउन लागे, प्रभु आज मर्नेवाला छु, बचाउनुहोस् ईश्वर, बचाउनुहोस्। पितामह भीष्मको बाणबाट आज म बस्नेवाला छैन प्रभु, बचाउनुहोस्। कृष्णले भन्नुभयो, अर्जुन तिमी केही गर, गाण्डीव चलाऊ, आज हामी नभई बाँच्नेवाला छैन। पितामह बडा रिसाउनु भएको छ आज। तर यस अवस्थामा अर्जुनले सकेनन्। नसकेपछि भगवान श्री कृष्णले त्यसै अवस्थामा आफ्नो प्रतिज्ञालाई तोड्नुभयो। भगवान रथबाट उत्रिनुभयो। रथको भाँचिएको थियो एउटा पहिया चक्का, त्यो रथको चक्कालाई प्रभुले उठाउनुभयो। पितामह भीष्मलाई मार्नको निमित्त प्रभु अगाडि दौडेर जब जानुभयो, पितामह भीष्मले दुवै हात जोड्नुभयो भगवान कृष्णसँग, कृष्ण प्रणाम गर्छु, म हजुरलाई प्रणाम गर्छु, बस मलाई मार्नुहोस्, मेरो मुटुको टुक्रा टुक्रा पार्नुहोस्, मेरो शरीरको टुक्रा टुक्रा पार्नुहोस्, मलाई कुनै पनि प्रकारको खेद छैन यसमा, तर आखिर मेरो प्रतिज्ञालाई पूर्ण गर्नको लागि ईश्वर हजुरले आफ्नो प्रतिज्ञालाई पनि भुल्नु भएको छ। वास्तवमा म यही नै चाहन्थेँ प्रभु, अब मार्नुहोस्, मेरो ज्यानसँग मलाई कुनै प्रकारको मोह छैन। यस्तो प्रकारले पितामह भीष्म प्रसन्न हुनुभयो युद्धको अवस्थामा। आखिर यस अवस्थामा जहाँ कृष्ण रथको चक्का लिएर पितामह भीष्मलाई मार्न दौडिनु भएको थियो सज्जन, हरि रिवहन्तुमिमं गतोत्तरीयः, जस्तो प्रकारले एउटा बाघलाई मार्नको निमित्त मृगलाई झम्टिन्छ, त्यस्तै प्रकारले कृष्ण झम्टिनु भएको थियो। यस अवस्थामा प्रभुको श्री विग्रहबाट प्रभुको उत्तरीय वस्त्र झरेको थियो अरे पृथ्वीमा। आखिरी उत्तरीय वस्त्र प्रभुको किन झर त पृथ्वीमा? यस सम्बन्धमा सन्तहरूले अत्यन्तै धेरै भावहरू भन्ने गर्नुहुन्छ। भगवानको उत्तरीय वस्त्र पीताम्बर यस अवस्थामा पृथ्वीमा किन खसेको थियो त भन्दा भगवानले झुटो कहिल्यै पनि बोल्नु हुँदैन, सत्य प्रतिज्ञ हुनुहुन्छ ईश्वर। र पृथ्वी भनेकी भगवानकी पत्नी हुन्, देवी हुन्।
आज माता पृथ्वीले नसोचुन् कि पृथ्वीलाई पनि यो आभास नहोस् कि आज कृष्णले आफ्नो प्रतिज्ञालाई भुलिरहेको छ भनेर। यसै कुरालाई विचार गरेर मानव भगवान श्री कृष्णले आफ्नो पीताम्बर वस्त्र पृथ्वीलाई दिएर सान्त्वना दिनुहुँदै थियो, अथवा प्रभु बताउन चाहनुहुन्थ्यो, हे पृथ्वी माता, मैले आफ्नो प्रतिज्ञालाई भुलेको छैन, केवल भक्तको प्रतिज्ञालाई पूर्ण गर्न मात्र मैले आफ्नो प्रतिज्ञा छोडेको हो। तिमी प्रलयमा जानुपर्ने आवश्यकता छैन, मैले झुटो बोलेको छैन। प्रभुले सान्त्वना दिन मानव यो आफ्नो वस्त्रलाई पृथ्वीमा छोडिदिनु भएको थियो। अथवा दोस्रो भाव बताउने गर्नुहुन्छ सन्तले, माता पृथ्वी भगवानकी पत्नी हुनुहुन्छ। माता पृथ्वीलाई पनि आज लज्जा भएछ, किन त भन्दा आफ्नो पतिदेवले झुट बोलेको देखेर। पतिदेवले कहिले पनि झुट बोल्नु हुँदैन थियो, तर आज झुट बोल्नुभयो, मिथ्या भाषण गर्नुभयो, त्यसैले पृथ्वीलाई पनि लज्जा भयो अरे। अनि मानव त्यो उत्तरीय वस्त्र पीताम्बरलाई खोसेर माता पृथ्वीले आफ्नो मुखमण्डललाई छोपिराख्नु भएको थियो यहाँनिर। यस्तै यस्तै अनेक प्रकारका भावहरू छन्। र अर्को कुनै भाव सन्तले बताउनु भएको छ कि पीताम्बर वस्त्रले पनि सोचेछ त्यस समयमा, यो छलियाको यो झुटो बोल्नेवालाको म अब सत्सङ्ग गर्दिनँ, यसलाई म छोड्छु, परित्याग गर्छु भनेर पीताम्बर भगवान श्री कृष्णबाट आज छुटिरहेको थियो। त्यसैले हरिरिव हन्तुमिमं गतोत्तरीयः, पर प्रभुले आफ्नो उत्तरीय वस्त्र छोडिदिनुभयो। यसरी आफ्नो वचन पनि प्रभुले विचार गर्नु भएन। संसारमा आफ्ना भक्तको वचनलाई पूर्ण गर्नका लागि ईश्वरले भगवान श्री कृष्णले स्वयं आफ्नो प्रतिज्ञा पनि यहाँ भुल्नुभयो। यही बिल्कुल घटनाको यहाँ चित्रण गर्नुभयो आज अन्तिम अवस्थामा भीष्म पितामहले पनि। अन्तिममा बडा सुन्दर मार्मिक श्लोक यहाँ व्याख्यान गर्नुभएको छ। ललित गति विलास बल्गुहास प्रणय निरीक्षण कल्पितोन्मान कृतमन कृतवत्यौन्मदान्ता प्रकृतिमदन किल यस्य गोपवत्व।
प्रकृतिमदन किल यस्य गोपपत्व।
हे ईश्वर, हे प्रभु, हजुरको त्यो लीलाको आनन्द त हामी जस्ता भक्तले कहाँ लिन पायौँ र प्रभु। त्यो शरदकालीन पूर्णिमाको रात्रिमा व्रजङ्गनाहरूलाई जुन रासको हजुरले आनन्द दिनुभयो प्रभु, त्यो आनन्द त हामीले लिन पायौँ। हजुरको लीलाको आनन्द त हामीले त केवल बोक्रो बोक्रो मात्र प्राप्त गरेका छौँ। त्यो रस त केवल ब्रजमा रहेका गोपाङ्गनाहरूले, गोपीहरूले प्राप्त गरेका छन्। हे भगवान, ती गोपीहरू बडा धन्य छन्, कति धन्य छन्। रासको त्यो रात्रिमा पूर्णिमाको, शरदकालीन पूर्णिमाको रात्रिमा जुन दिव्याति दिव्य हजुरले आनन्द दिनुभयो, जीव अनि ईश्वरको बीचमा एउटा एकता भएको जुन दिव्याति आनन्द थियो प्रभु, त्यस्तो प्रकारको आनन्द लिन पायौँ हामीले। ब्रजका गोपीहरूले गरेको लीलालाई यहाँ पितामह भीष्मले अन्तिम अवस्थामा स्मरण गर्नुभयो र प्रतिदृश्यमिव नैकधारकमेकं समधिगतोस्य विदूत भेद मोह। हे ईश्वर, अन्तिम इच्छा पूर्ण भएको छ, सारा मोह अब मेरो यो हृदयबाट गएको छ, मनमा कुनै प्रकारको पनि मोह छैन। हे ईश्वर, मलाई बिदा दिनुहोस्, हजुरको दर्शन गर्न पाएँ, कृतार्थ छु, म यस संसारबाट अब जाँदैछु। पितामह भीष्मले बिदा माग्नुभयो। यिनी 11वटा श्लोकमा, आखिर 11वटा श्लोकमा नै किन भीष्म स्तुति छ भन्दा 11वटा इन्द्रियलाई समर्पण गर्नुभयो पितामहले। यहाँ 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय अनि एउटा मनलाई समर्पण गर्नेको भाव हो यो 11वटा श्लोकमा स्तुति गर्नेको भाव। अथवा एकादशीको दिन रहेछ, एकादशीको दिन भएको कारणले पनि 11वटा श्लोकमा यहाँ भावपूर्ण स्तुति गर्नुभयो। पितामह भीष्मले आफ्नो प्राणलाई परित्याग गर्नुभयो र भगवानको दिव्याति दिव्य धाममा उहाँ प्राप्त हुनुभयो। पितामह भीष्मको यो प्रयाणको समयलाई देखेका समस्त देवताहरू जो आकाश मार्गमा हेरिरहेका थिए, अन्तिम भीष्म पितामहको मंगलमय मृत्युलाई र उनीहरूले आकाश मार्गबाट आज पुष्प वृष्टि वर्षाउन लागेका छन्। शङ्खका ध्वनिहरू उद्घोष हुन लागे, जय जयकारका शब्दहरू हुन लागे। हे पितामह, हे गंगा पुत्र, हे सत्य प्रतिज्ञा, तिम्रो जय होस्, जय होस्, जय होस्। यस्तो प्रकारले जय जयकारका शब्दहरू हुन लागे। सज्जन, अन्तिम अवस्थामा बडा सुखद मृत्युलाई प्राप्त गर्नुभयो पितामह भीष्मले।
मृत्यु हाम्रो मृत्यु हुँदैन अरे, त्यो मृत्यु त एउटा परमात्मासँग जोडिएको एउटा क्षण हुन्छ अरे। यदि मृत्युलाई हामीले सुधार्न सक्यौँ भने यसलाई पनि पितामहको मृत्यु भन्न मिल्दैन, यो त परमात्मासँग मिलेको एउटा दिव्याति दिव्य पल थियो। यस्तै मृत्युवरण जसले गर्न सक्छ त्यसको जीवन नै धन्य छ संसारमा। जन्म लाभः परपुंसाम अन्ते नारायण स्मृति। समस्त शास्त्रहरूको एउटै मात्र सार छ संसारमा कि अन्तिम समयमा नारायणको नाम आओस् रे, प्रभुको नाम आओस् रे, राम नाम आओस् रे, कृष्ण नाम आओस् रे, र त्यही नै मृत्यु धन्य छ भनिएको छ। तर यहाँ हेर्नुहोस् कस्तो विडम्बना, स्वयं साक्षात जुन ईश्वरको नाम मात्र लिनाले उसको उद्धार हुन्छ भने साक्षात ईश्वर नै आज पितामह भीष्मको अगाडि हुनुहुन्थ्यो भने कति मङ्गलमय मृत्यु होला। वास्तवमा मङ्गलमय मृत्यु हो र हामीले पनि गर्नुपर्ने यो संसारमा आएर हामीले जे गर्छौँ, जुन क्षेत्रमा छौँ हामी, तर हाम्रो जन्मको लाभ भनेको चाहिँ अन्तिम समयमा कृष्णको स्मृति हो। हामी जान्दछौँ नेपालका एकजना महाकवि भन्दा चिनिने लक्ष्मी प्रसाद देवकोटा कविवर हुनुहुन्छ। महाकवि लक्ष्मी प्रसाद देवकोटा कति कविता लेख्नुभयो आफ्नो जीवनकालमा, अनगिन्ती कविताहरू छन् उहाँका, आज पनि जीवन्त छन् ती कविताहरू, कति सुन्दर छन्, रसै रसले भरिएका कविताहरू छन्। र त्यस्तो प्रकारको महान उद्भट कवि हुनुहुन्थ्यो नेपालको इतिहासमा न भूतो अनि न भविष्यति त्यस्तो कवि उहाँ। भौतिकवादमा अनेक प्रकारका उहाँले कविता लेख्नुभयो र अध्यात्मवादको त्यति बोध थिएन उहाँलाई जुन कालसम्म उहाँले कविता लेख्नुभयो। अन्तिम समय जति बेला उहाँ रुग्ण हुनुभयो, उहाँलाई पुर्याइएको थियो अस्पतालको बेडमा र दुई मुठी सास जब 2 सेकेन्ड मात्र थियो जानलाई बाँकी, यस अवस्थामा अत्यन्तै अन्तिम क्षणमा उहाँलाई आत्मज्ञान भएको थियो सज्जन। र आफ्नो जीवनमा उहाँले एउटा अन्तिममा एउटा कविता आफ्नो मुखबाट उद्घोष गर्नुभयो र आफ्नो प्राणलाई उहाँले त्याग गर्नुभयो। रहेछ संसार निशा समाना, जिउँदो रहँदा नि आएन ज्ञान, न भक्ति भो ज्ञान न भो विवेक, आखिर श्री कृष्ण रहेछन् एक। कति सुन्दर कविता छ, कति ठुलो जीवन दर्शन दिएको छ यस कविताले। हेर्नुहोस्, लाखौँ लाख कविताहरूको माझमा अन्तिम यो सारभूत कविता हो लक्ष्मी प्रसाद देवकोटाको यो कविता। आखिर श्री कृष्ण रहेछन् एक, न भक्ति भो ज्ञान न भो विवेक। मेरो जीवन त धिक्कार गएको छ, न मैले भक्ति गर्न सके जीवनमा, न वैराग्यलाई प्राप्त गरेँ, न विवेकलाई प्राप्त गरेँ। आखिर संसारको सार भनेको त आखिर श्री कृष्ण रहेछन् एक, प्रभु श्री कृष्ण परमात्मा संसारको सार हुँदो रहेछ। यो कुरा मलाई थाहा थिएन। हे ईश्वर, यो प्राण मैले त्याग्दैछु, मेरो जीवन बेकारमा गएको छ। यस्तो प्रकारले पश्चातापको भुमरीमा पर्दै पर्दै महाकवि लक्ष्मी प्रसाद देवकोटाले आफ्नो प्राणलाई परित्याग गर्नुभएको सज्जन। त्यसै कारणले हामीले पनि जीवनमा अन्तिम सार भनेको नि परमात्माको नाम हाम्रो मुखमण्डलमा आओस्, मुखबाट राम नाम दिन सकियोस्, यही नै हाम्रो जीवनको एउटा सार हो। तर मुखमा अन्तिम समयमा नाम कहिले आउँछ त भन्दा, जस्तै एउटा परीक्षार्थीले अन्तिम अवस्थामा उसको परीक्षा हुन्छ। हेर्नुहोस्, परीक्षा राम्रो दिनलाई उसले के गर्नु पर्यो भन्दा राम्रो पढ्नु पर्यो। अगाडिदेखि राम्रो पढेको छ भने उसले परीक्षा पनि राम्रो दिन्छ। हाम्रो मरण समय भनेको पनि एउटा परीक्षा काल हो। भगवानको नाम लिने समय एउटा परीक्षा काल हो। यो त्यो परीक्षालाई हामीले दिनको लागि त्यहाँभन्दा अगाडि नै बालक अवस्थादेखि नै प्रभु नामको अभ्यास हामी हुनुपर्छ। किनभने अन्तिम अवस्थामा नाम कसको लिइन्छ जब प्राण गइरहेको छ भने हामी जोसँग आसक्त छौँ संसारमा, घरसँग आसक्त छौँ भने घरको नाम लिन्छौँ, परिवारसँग आसक्त छौँ भने परिवारको नाम आउँछ अन्तिम समयमा, र ईश्वरसँग हामी आसक्त छौँ भने ईश्वरको नाम आउँछ त्यस अवस्थामा मात्र। हामी अहिले विचार गर्छौँ आखिर अन्तिममा राम नाम लिँदाखेरि तरिँदो रहेछ भने अन्तिममा एकपटक राम भनिदिने नि तरिदिने, तर यसरी पक्कै पनि हुँदैन। अन्तिममा तपाईँले त्यसको नाम लिन सक्नुहुन्छ जो प्रति हजुरको एउटा आकर्षण छ, जो प्रति अत्यन्तै नजिकको हुनुहुन्छ हजुर, र त्यसको नाम अन्तिम अवस्थामा दिनुहुन्छ।
ईश्वरप्रति नजिकको हुन के गर्ने भन्दा बाल्य अवस्थादेखि ईश्वरका लीलाहरूलाई सुन्ने, केलाउने, स्मरण गर्ने यही नै हो जीवनको एउटा सार। पितामह भीष्मले यसरी आफ्नो प्राणलाई परित्याग गर्नुभएका यी अत्यन्तै सुन्दर प्रसङ्ग हामीले पनि सुन्यौँ। र पितामह भीष्मले यसरी